सम्म यहाँसम्म खुसी दिदीले लिएर आउनुभयो, उहाँलाई धेरै धेरै पहिलो प्रथम धन्यवाद दिन्छु। यहाँ आउनुभएकोहरू सम्झना दिदीहरू, उहाँहरू मेरो मामालाई, मेरो हस्बेन्डलाई, मेरो माइजू बहिनी, मेरो आफन्त इष्टमित्र दाजुभाइ सम्पूर्णलाई म धन्यवाद दिन्छु। यो समाजमा म बाँचेर केही गर्न चाहन्छु र म यस्तो एसिड मात्र नभएर छुरी हानेको पनि म हो, मलाई हो, तर म हिम्मत हारिनँ। म हस्पिटल जान्छु भनेर बोली बोली यहाँसम्म आएछु। हजुरहरूले सहयोग गरिदिनु, अरू त म के भनौँ, बोल्न नि त्यही नै हो।
नमस्कार, फिल्मी नेपाल हेर्दै हुनुहुन्छ र फिल्मी नेपालको टिम, म लगायत मेरो टिम चाहिँ आज हामी टिचिङ हस्पिटलमा आएका छौँ। तपाईँले पक्कै पनि थाहा पाइसक्नुभयो, बसन्ती परियारको एसिड अट्याक केसको आज हामी रिपोर्टिङ गर्ने क्रममा छौँ। त्यसको लागि चाहिँ कुराकानी गर्नुको लागि, यसको बारेमा डिटेली बुझ्नको लागि अनि के कस्तो सहयोग चाहिन्छ तपाईँलाई हामीले इन्फर्मेसन दिनको लागि आज हामी हस्पिटलमा आएका छौँ। र यो केसमा जुन मेन रेस्पोन्सिबल पर्सन जसले चाहिँ धेरै कोअर्डिनेसन गरेर हेल्प गर्दै हुनुहुन्छ, खुश्वु प्रधान मसँग हुनुहुन्छ र बसन्तीजीको मामा अनि हस्बेन्ड पनि मसँग हुनुहुन्छ। म उहाँहरूलाई कुरा गर्न चाहन्छु। नमस्ते।
नमस्ते।
खुश्वुलाई नै म पहिला सोध्न चाहन्छु, अहिले कस्तो छ कन्डिसन बसन्तीजी?
कन्डिसन त अब डे बाई डे एकदमै राम्रो भइरहेछ। अनि उता हाम्रो भरतपुरमा हुँदाखेरि अब एकदमै इनिसियल भएकोले, भर्खर भर्खर भएकोले अलिकति हामी पनि ट्रमामा नै थियौँ कि त्यो एकदमै होसै थिएन कसैलाई पनि। अहिले बल्ल बिस्तारै बिस्तारै हामीलाई पनि होस आइरहेको जस्तो भइरहेछ, किनभने सबैजनाको ध्याउना नै एउटै थियो, के गर्ने कसो गर्ने भनेर। अनि अब त अलिकति हस्पिटलमा आउनु भएको छ, उहाँलाई पनि अलिकति बसन्तीजीलाई पनि यो के भएको कसो भएको भन्ने एउटा विचारहरू आएर चाहिँ बल्ल अनि बिस्तारै बिस्तारै चाहिँ उहाँले हिजो छोरीलाई याद गरेर एकदम रुनु पनि भयो होइन। अब बिस्तारै बिस्तारै सबै कुराहरू फर्ममा आइरहेछ, तर एकदमै स्ट्रङ हुनुहुन्छ, कहिलेकाहीँ हँसाइराख्नुहुन्छ कुरा गरेर। अब पर्सनल लेभलमा पनि फ्यामिली जस्तै भइसक्यो अनि एकदमै राम्रो छ कन्डिसन। हामीले त म त I was very scared उहाँलाई चाहिँ जसरी हाम्रो होइन मतलब सम्झना बहिनी जो बित्नुभयो नि, मलाई त एकदमै डर लागिरहेको थियो कि त्यस्तो केही रिस्क हुन्छ कि भनेर, तर एकदमै राम्रो छ, सबैजनाले थाहा पाउनु लाइक हामीले गएर भनिरहेछौँ, सबैले माया गरिरहेछ भनेर एउटा आँट आइरहेछ कि साहस आइरहेछ, अनि एकदम राम्रो गरेर राख्नु भएको छ अहिले त।
अहिले हाम्रो मेन मोटिभ भनेको जस्तो सबैले थाहा पाइसक्नु भएको छ कसरी के भएको भनेर होइन, तर अहिले मेन मोटिभ भनेको चाहिँ हाम्रो चाहिँ सहयोगको लागि नै हो कि कस्तो सहयोगहरू तपाईँले अपेक्षा राख्नु भएको छ, उहाँको परिवारले कस्तो अपेक्षा राख्नु भएको छ?
परिवार हजुरले अब कसरी के
कस्तो तपाईँले अपेक्षाहरू राख्नु भएको छ? किनभने हुनु भइसकेको छ, नराम्रो अनफर्चुनेट सिचुएसन भइसकेको छ होइन, र पक्कै पनि यति धेरै सबैको समस्या भइरहँदाखेरि अब आफ्नो समस्या छुट्टै छ, त्यसमा तपाईँले आफ्नो के कस्तो अपेक्षा राख्नु भएको छ कानुनबाट, देशबाट, मान्छेहरूबाट?
अब कानुनबाट त हुँदैन, अब देश राज्यले हामीलाई सहयोग गर्नु पऱ्यो। हामी होइन काम गरेर खाने मान्छे होइन, त्यति आर्थिक स्थिति कमजोर छ। अब छोराछोरी छन् पढाउन पऱ्यो, छोराछोरी पनि अब बाउ पनि त्यति रोगी छ, कानको आँखाको त्यति उ छैन। अब राज्यले हेरिदिनु पऱ्यो के कस्तो सहयोग हुन्छ राज्यबाट, अलिकति राज्यले अब गर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई।
कतिजना मान्छेहरूले अहिले तपाईँहरूलाई पर्सनल लेभलमा अथवा खुश्वुको थ्रु कसरी सहयोग गरिरहनु भएको छ? र मैले भनिहालेँ कि तपाईँले भन्नुभयो आर्थिक लेभल अलि कमजोर छ र यहाँ चाहिँ धेरै नै ट्रिटमेन्टको लागि पैसा लाग्ने सिचुएसन पनि छ होइन। सो तपाईँले चाहिँ अब भनौँ न कुन हिसाबले चाहिँ तपाईँले कसरी चाहिँ कन्ट्याक्ट गर्न सक्छ, कुन हिसाबले तपाईँले भन्नु चाहनुहुन्छ दर्शकहरूलाई पनि?
अब मैले त भन्दा पनि अब सबै यहाँ म यहाँसम्म ल्याइदिनु भएको खुश्वु दिदीको हात छ होइन। म भएको भए पनि होइन यहाँसम्म म आउने पनि थिइनँ होला सायद होइन। खुश्वु दिदी सब खुश्वु दिदीले गर्नुभएको हो।
सो मैले अघि तपाईँसँग कुरा गर्दाखेरि पनि थाहा भएको चिज होइन, तपाईँले जति पनि भन्नुभयो जबसम्म हाम्रो कानुन स्ट्रङ हुँदैन तबसम्म हुँदैन भन्ने जस्तो कुराहरू तपाईँले गर्नुभयो होइन। त्यो कुरा त म निकाल्न चाहदिनँ, तर तपाईँ जब अब अहिलेको सिचुएसन रिकभर हुँदैछ, अहिले के भन्नुहुन्छ बसन्तजीले तपाईँलाई बोल्दाखेरि कस्तो खाले कुरा गर्नुहुन्छ?
ए केही टेन्सन नलिने, अब जे भयो भयो, अब राम्रै छ, अब त्यस्तो टेन्सन लिन पर्दैन, म पनि ठिकै छु, अब यताउति गरौँला, अब यही खुश्वु दिदीसित अब हिँडौँला भन्नुहुन्छ, त्यही भन्नुहुन्छ उहाँले पनि।
हजुर, राम्रै नै उहाँले पोजिटिभ हुनुहुन्छ होइन। घटनास्थलमा तपाईँ हुनुहुन्थ्यो त्यो बेला केही भएको बेला?
म चाहिँ घरमा थिएँ, घरमा काम गर्दै थिएँ।
र अब हस्पिटलमा त्यति दिन राख्दाखेरि होइन, म खुश्वुलाई पनि सोध्न चाहन्छु, म खुश्वुलाई एकदम अप्रिसिएट पनि गर्न चाहन्छु and I'm very proud of you Khushbu होइन, जुन हिम्मतको साथ खुश्वुले गर्यो। कहाँ हुनुहुन्थ्यो, के कसरी भयो अनि कसरी तपाईँले हेली चार्टर गरेर यहाँसम्म लिएर आउनुभयो?
हाम्रो बसन्तीको एकैछिन त्यो धेरै कुरा गरेर फोन गरेर घाँटी गएछ। बसन्ती परियारको जब त्यो न्युज पढ्यो नि, त्यो न्युज पढाए बेलामा चाहिँ हामी किर्तिपुर हस्पिटलबाट ठ्याक्क बाहिर निस्केका थियौँ, किनभने किर्तिपुर हस्पिटलमा चाहिँ सम्झना बहिनी बित्नु भएको थियो, उहाँलाई पनि एसिड हानेर बित्नु भएको हो कि। अनि एउटा त अब सम्झना र सुस्मिता दिदी बहिनीलाई एसिड हानेर उहाँहरूको त्यो एउटा हामी त्यसैमा लागिरहेको थियौँ होइन। अनि सम्झना बितेपछि कस्तो स्याड भइरहेको थियो, फेरि यही स्टोरी सुनेपछि we could not control. अनि सम्झनाको लास चाहिँ हाम्रै टिमको जो बसन्तपुरको एसिड हानेको बहिनी हो सीमाले लास्टमा 6 घन्टा बसेर रौतहटमा जलाएर आएको हो कि। अनि त्यसपछि अनि सीमा र सङ्गीता जो बसन्तपुरको एसिड हानेको बहिनीहरू, उनीहरूलाई फोन गरेर मैले जाउ छिटो भरतपुर हस्पिटलमा हामी पनि आउँछु भनेर पठायौँ कि पहिला सिचुएसन बुझ्नलाई। अनि त्यहाँ गइसकेपछि त मलाई फोन आयो, म र एलेक्स हामी एउटै टिम हो। अनि फोन आयो, अनि दिदी यहाँ त के एसिड मात्र होइन छुरा पनि हानेको छ, सम्झना त बित्यो, सम्झनाको भन्दा डबल सिरियस केस छ भन्यो कि। अनि के अब हामी त we were going Pokhara कि, हामी पोखरामा त्यहाँ ट्रेकिङ जानलाई सबै प्याकिङ गरेर त्यो हिमाल चढ्ने जुत्ता सुत्ता बोकेर हामी गइरहेको थियौँ कि। अनि अब त्यस्तो भनेपछि के गर्ने, अब त्यही ब्याग बोकेर we went to Bharatpur. भरतपुरमा उहाँहरूलाई भेटेँ है, म आएको दिनमा तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो है, उहाँहरूलाई देखेँ।
हजुर।
अब पहिला मलाई हेर्नु मन थियो कस्तो हुनुहुन्छ भनेर भित्र गएँ। अन्त खै कस्तो कस्तो भयो कि है, मैले त अब फेरि म I'm very emotional कि यस्तो कुरामा। त्यो मैले चाहिँ थाहा पाइसकेको थिएँ काठमाडौँ नै लानुपर्ने केस हो भनेर। अनि त्यहाँको डक्टरहरूसँग कुरा गरेँ, उहाँहरूले चाहिँ के अरे काठमाडौँ नै लानु पर्ला, किनभने छुरी हानेको चाहिँ निको भइसकेको थियो, भरतपुर अस्पतालले एकदमै ज्यान बचाइदिनु भयो। तर एसिड भनेको छुरी जस्तो हुँदैन कि, छुरी भनेको चाहिँ हान्यो घाउ भयो त्यो बिस्तारै हिल भएर आउँछ, एसिड भनेको हान्यो त्यो चाहिँ एकैचोटि रियाक्ट गर्दैन, बिस्तारै बिस्तारै अनि वर्स्ट हुँदै जान्छ कि। अनि त्यही भएर हामीले चाहिँ अनि ल काठमाडौँमा गर्नु पऱ्यो भनेर अनि बसन्तपुरको बहिनीहरूको ट्रिटमेन्ट भएको हस्पिटलहरूमा डक्टरहरू कति डक्टरसँग बुझ्यौँ होइन। अनि बुझिसकेपछि चाहिँ अनि टिचिङ हस्पिटल चाहिँ अब सरकारी हस्पिटल पनि भयो, भरतपुरले फेरि ट्रान्सफर पनि भरतपुर अस्पतालबाट ट्रान्सफर पनि हुने भयो। अनि त्यही भएर टिचिङ हस्पिटल भनेर अब रिफर गरिदिनु भयो भरतपुरबाट। अनि तर कसरी लाने, अब एम्बुलेन्समा लानु मिल्दैन, किनभने आन्द्रा त बाहिर आएको है, फोक्सोमा अलिकति लागेको, आन्द्रा बाहिर आएर त्यो भित्र राखेर सिलाएको हो कि, सिलाएर त्यो निको पारेको। अब त्यो गाडीमा आउँदा उहाँलाई अलिकति उठेर बस्दाखेरि त अलिकति के नमिला नमिला जस्तो भइरहेछ अहिले पनि। अनि एम्बुलेन्समा त हुँदै हुँदैन भनेर मेरो दिमागमा फर्स्टमै हेलिकप्टर आइहाल्यो। अनि मैले फेसबुकमा हेलिकप्टर भनेर लेखेँ, हेलिकप्टर चार्टर गर्नुपर्छ भनेर लेखेपछि मलाई आशिष आनन्दजी जो ग्रान्डे हस्पिटलको हेलिकप्टर चाहिँ कोअर्डिनेट गर्नुहुँदो रहेछ, उहाँले फोन गरेर हेलिकप्टर त मिल्छ तर 1.5 लाख हो, तिमीले अब यस्तो सेवा गरेको भएर 1,20,000सम्ममा गरिदिन्छु भन्नुभयो। अब केही सोचिनँ कि मैले हुन्छ हुन्छ भन्ने होइन, अब कहाँबाट दिने कसरी दिने मलाई केही थाहा छैन कि। अनि हुन्छ भनेर ल हेलिकप्टर हुन्छ भन्यो। अनि हेलिकप्टरमा ल्याउन जानलाई त अब डक्टर त चाहियो नि त। अब त्यहाँ उहाँहरूको गाउँको, किनभने उहाँको गाउँको सबैजना आउनु भएको थियो। अनि त्यो बेलामा त कस्तो डर लाग्यो कि एउटा मेन्टल प्रेसर हुन्छ नि, के अरे तपाईँले जिम्मा लिनुहुन्छ भने जस्तो कुराहरू आएको थियो कि, कस्तो डर लाग्यो मलाई त। अनि मैले उहाँहरूसँग कागज गरेँ कि म हेलिकप्टर मिलाइदिन्छु, अनि तर तपाईँहरूलाई चाहिँ यति चाहिँ तपाईँहरूले मलाई भन्नुपर्छ, केही भयो भने म जिम्मा हुँदिनँ, परिवार नै जिम्मा हो भनेर कागज पनि है वकिलकोमा गएर बनाएँ। अनि बनाइसकेपछि त्यही हेलिकप्टर मिलाइदिने आशिष आनन्दजीले नै मेडिसिटी हस्पिटलको सञ्जय कार्कीजी डक्टर, जो चाहिँ यस्तो अमेजिङ पर्सन है, उहाँले फोन गर्नुभयो मलाई। अनि सञ्जयजीले हाम्रो चाहिँ 50,000 जति पर्छ मेडिकल टिम आएको भनेर भन्नुभयो। अनि मैले भने सिचुएसन सुनाएँ। म त रोएको रोए थिएँ कि त्यो बेलामा, किनभने एउटा गर्नुपर्छ भन्ने थाहा छ, गर्न खोजिरहेको छु, तर कसरी एक्लै हुन्छ नि, अब बहिनीहरू छ, अब के गर्ने कसो गर्ने, त्यो प्रेसरले नै रोइ पनि रहेको थिएँ। अनि उहाँले किन किन उहाँ पनि एकदम इमोसनल मान्छे जस्तो लाग्यो मलाई, बुझ्नुभयो जस्तो लाग्यो। अनि ल भयो तिमीले पैसा तिर्नु पर्दैन, हामी आउँछौँ भन्नुभयो कि। अनि त्यसपछि हेलिकप्टर मिल्ने बित्तिकै उहाँलाई, अनि को को आउनुभएको थियो प्लेनमा, तपाईँ अनि बसन्तीको बहिनी, अनि माइजू उहाँहरूलाई प्लेन टिकट काटिदिइहालेँ।
म साथी माइजू तिनजना
उहाँहरू तिनजना र मेरो टिमको बसन्तपुरको दुईजना बहिनी र मेरो एकजना टिम मेम्बरलाई आफ्नै अकाउन्टबाट पैसा काटेर टिकट काटेर पहिला उहाँहरूलाई पठाइहालेँ। अनि मामा र म मात्रै थियौँ भरतपुरमा। अनि फोन आउँछ हेलिकप्टरै अब वेदरको कारणले नहोला जस्तो भन्यो, झन् टेन्सन है। तर थ्याङ्कफुली अब मनबाटै केही पनि त्यो अब हुन्छ नि, मनबाट एकदमै त्यो यताउता नराम्रो केही नसोचिकन एउटा मैले चाहिँ सिकेको मनबाट गर्छु राम्रोको लागि भन्यो भने हुँदो रहेछ कि भगवान्ले अब क्या मिलाइदिनु दिँदो रहेछ, एकदम खुसी लाग्यो। अनि टक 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 सबै हेलिकप्टर पनि भयो, डक्टर्स पनि भयो, सबै फेसबुकमा लाइभ गराएको छु मैले, कसरी भयो भनेर सोच्नुहुन्छ भने KHUSHBOO खुसबु अनि प्रधान PRADHAN छ, प्रोफाइलमा गएर लाइभ सबै हेर्नुहोस्, थाहा पाउनुहोस् कसरी गरेको भनेर। अनि यहाँ आइसकेपछि त कस्तो राम्रो छ है कन्डिसन, हँसाइराख्नुहुन्छ।
उता भरतपुरको भन्दा यहाँ चाहिँ धेरै राम्रो कन्डिसन छ।
मैले सोध्न चाहेको होइन, पक्कै पनि अब खुसबुले यति यति धेरै फेसबुकमा सहयोगको लागि होइन अपिल गरिरहेको छ, अनि एउटा पब्लिक फिगरकोहरूको भोइस स्ट्रङ हुन्छ, उहाँले भनेको पछि धेरै मान्छेहरूले सुन्छन् भन्ने एउटा अपेक्षा पनि राखेको छ र खुसबु आफै पनि एउटा मिडिया पर्सन भएको हिसाबमा उसलाई एक हिसाबले सजिलो पनि भएको छ। खुसबु, कतिको चाहिँ पोजिटिभ रेस्पोन्स आएको छ पब्लिक फिगरहरूबाट, हाम्रो सेलिब्रिटिजहरूबाट?
इन्दिरा जोशी दिदी मेरो आफ्नै अब एकदमै हामी त we are soul sisters. Indira दिदीले चाहिँ हामी भरतपुरमा जाँदाखेरि हामीलाई फ्री होटल पनि मिलाइदिनु भयो हो होइन। अनि जस आज भर्खर मैले सबै सेलिब्रिटीहरूलाई यस्तो हो कि जस्तै सेलिब्रिटीहरूलाई भनेको सेलिब्रिटीले चाहिँ नि होइन भन्यो भने सबैले होइन भन्छ कि, उहाँहरूमा भनेको त्यस्तो पावर हुन्छ। मिडिया अब जस्तै अहिले खिचिराख्नु भएको छ, युट्युबमा गइरहेको छ नि, मिडिया is मेरो लागि त भगवान् हो कि मिडिया भनेको, किनभने मान्छेहरूले थाहा पाउँछ, त्यही अनुसारले के भइरहेछ बुझ्छ होइन। अनि त्यही भएर राम्रो राम्रो कुराहरू मात्रै अब गरिदिउँ। अब वर्ल्डमा चाहिँ अलिकति पोजिटिभनेस चाहिन्छ जस्तो लाग्छ मलाई। अनि पोजिटिभ कुराहरू गऱ्यो भने सबैजनाको मन पनि प्योर हुन्छ होइन। अनि त्यही हो, सेलिब्रिटीहरूलाई अब बिस्तारै बिस्तारै कल गरिरहेको छु, आउँछु भन्नुभएको छ। अनि त्यही हो, आउनुपर्छ जस्तो लाग्छ मलाई। विदेश विदेशबाट पनि धेरैले कल गर्नुभएको छ, तर सहयोगको बारेमा चाहिँ के भन्दा अब मलाई कल गर्नुहुने सबैजनालाई चाहिँ उहाँहरूलाई नै भेटाएर अब उहाँहरूकै हातमा पैसा दिइरहेछौँ अहिलेको लागि होइन। तर मलाई चाहिँ के लाग्यो भने अब आयो उहाँहरूलाई पैसा दिनुभयो होइन, तर आज एक दिनको लागि मात्रै हो र यो त मेरो लागि त मलाई त कस्तो गर्नु मन छ भन्दा बसन्तीजी अनि हाम्रो सङ्गीता बहिनी, सीमा बहिनी, हामीसँग कतिजना हुनुहुन्छ कि बिन्दबासिनी कंसकारहरू, सबैलाई एउटै काठमाडौँमा एउटै ठाउँमा ल्याएर एउटा रेस्टुरेन्ट चलाउने कि एउटा काम हुन्छ नि, उहाँहरूलाई पनि अब आफ्नै खुट्टामा उभिन सकोस् भनेर एउटा मलाई रेस्टुरेन्ट भए पनि बुटिक भए पनि खोलिदिनु मन छ। अनि सबैभन्दा ठुलो चाहिँ आज हामी मन्त्रालयमा जाँदैछौँ, त्यो जो मान्छे चाहिँ जेलमा हुनुहुन्छ उहाँलाई विमल, जसले चाहिँ यो एसिड र खुकुरी हान्नुभयो, उहाँलाई चाहिँ जन्मकैद दिनुपर्छ भनेर आवाज पनि उठाउँदैछौँ होइन। अनि हाम्रो जस फ्युचरको ठुलो प्लान छ। अनि हजुरहरूले चाहिँ अब म हिजो वकिललाई पनि गएर भेट्न गएँ, हामीले एउटा संस्था पनि दर्ता गरेका छौँ होइन, गर्ने प्रोसेसमा छ। अब मङ्गलबारभित्र एक हप्ताभित्र संस्था आउँछ भन्नुभएको छ, त्यो आउने बित्तिकै म तपाईँहरूलाई संस्था के हो अनि अकाउन्ट नम्बर संस्थाको पनि दिइदिन्छु। तर अहिलेको लागि यदि मलाई विश्वास गर्नुहुन्छ भने अनि हामीलाई विश्वास गर्नुहुन्छ भने चाहिँ मलाई 9841893726 मा कल गर्नुहोस्। सबै मैले फेसबुकमा यसले यति दियो यसले यति दियो भनेर पनि लेखिरहेको छु, ट्रान्सपेरेन्सी पनि हुन्छ। अब विश्वास त गर्नुपर्छ, विश्वासमै चलिरहेको हो होइन। अनि मलाई पनि विश्वास गर्नुभयो भने अझै गर्ने अब मन हुन्छ नि त। अनि अहिले चाहिँ तपाईँहरूले मलाई हेलिकप्टरको चाहिँ मैले तिर्नै पर्छ पैसा, अहिले 30-40 हजार मात्र उठाएको छ। त्यो एउटा भइसकेपछि चाहिँ संस्थामा पैसा हजुरहरूले अब हेल्प गर्नुहोस्, विदेश विदेशमा कार्यक्रम गर्नुहोस्, पठाइदिनुहोस्, अनि सबै अपडेट दिन्छौँ हामी। जस यो चाहिँ हामीले लङ टर्मको सोच्नु पऱ्यो कि।
र अघि हामीले कुरा पनि गरिरहेको थियौँ, अहिले यति धेरै फ्रड केसहरू पनि आइरहेको छ, मान्छेहरूलाई आफ्नै हेल्प गर्न पनि डर भएको छ, जो चाहिँ साँचो मनबाट हेल्प गर्न खोजिरहेछ त्यो फ्रड केसहरू धेरै आएको ले गर्दा पनि हो। र खुसबुले अघि भने जस्तो उसले उसँग सबै एउटा डिटेल्स छ, प्रुफ छ, उसले सबै चिज देखाइ पनि रहेको छ। त्यो हिसाब भएको हिसाबमा सिरियस केसमा हामीले साँच्चै नै राम्ररी हेल्प गर्नै पर्छ। र हेल्प गर्ने कन्डिसनमा अघि उहाँले पनि भन्नुभयो लाइक मान्छेले हेल्प गर्न डराउँछ, जस्तै घटनास्थलमै त्यो भइरहँदाखेरि धेरै मान्छेले देखेको थियो र घटनास्थलभन्दा उहाँको घर 50 मिटर मात्रै टाढा थियो, तर कसैले भन्न आएन त्यो टाइममा होइन। दाइ त्यो के जस्तो लाग्छ मान्छेमा, कस्तो अहिलेको मन के भएको, कस्तो विकृति आएको लाग्छ, त्यो अलिकति कस्तो लाग्छ दाइ?
आफ्नो आफ्नो मात्रै मतलब हेरेको जस्तो लाग्छ मलाई चाहिँ अहिले, त्यस्तो लाग्छ मलाई। अब तपाईँको यहीँ छ घर, त्यसमा पनि अब बाटो सटेको छ होइन, घर नजिकै छ, घर गाउँ बाक्लो छ, त्यति देख्दा पनि अब हेरिराखेको मान्छेले हेरिराखेको, मलाई बचाऊ मलाई गुहार भन्दा पनि आएन। अब यहाँबाट त्यहाँ त्यहाँसम्म चाहिँ किराना पसल छ, किराना पसलमा पनि एउटा त्यहाँ लोग्ने मान्छे छ, उसले के अरे चाउमिनहरू मोमो सुकुटीहरू बनाउँछ होइन लोग्ने मान्छेले, उसले पनि त्यति सहयोग गरेन, लोग्ने मान्छेले पनि त्यति सहयोग गरेन क्या त्यहाँको।
त्यो घटनास्थलमा त्यो भइराख्दाखेरि अन the spot hospital लग्ने सिचुएसन थिएन।
आफै जानुभएको भने हस्पिटल आफै।
आफै त्यो मेरो साली थियो, मेरो सालीले उता आउँदाबाट बजार गरेर आउँदै थियो, एउटा साली त त्यहीँ थियो होइन, पछिबाट फेरि अर्को साली बजारबाट आउँदाखेरि त्यस्तो घटना देखेछ। अनि छुट्टै उसले अब सानो होइन 12-13 वर्षको केटी मान्छेले अब 35 वर्षको लोग्ने मान्छेले के गर्न सक्छ र? अब उसले त्यही गर्दा गर्दा उसले चलिराखेको त्यति तिन पाङ्ग्रे ट्याक्सीलाई जबरजस्ती रोकेर त्यहाँबाट मान्छे झरारेर अनि उसले बसालेर चाहिँ त्यहाँ मध्यबिन्दु हस्पिटल छ हाम्रो त्यहाँ गाउँमा, त्यहाँबाट अलिक सानो ट्रिटमेन्ट गरेर अनि सिधै हामी चाहिँ लगभग 7 बजे 7:15 बजीतिर अनि सिधै भरतपुर लिएर आएको हामी।
र मैले अघि नै भने हाम्रो मेन मोटिभ सहयोगकै नै हो होइन। सहयोगकै नै कुरा गरिरहनु पर्दाखेरि चाहिँ जस्तै अघि खुसबुले पनि भन्यो लाइक विश्वास गर्नुपर्छ भनेर होइन। अब चाहिँ के गरौँ भन्दाखेरि हामी चाहिँ जस्तै अब मान्छे कतिजना सहयोग गर्न मन लागिरहेछ तर कहाँ सहयोग गर्ने के गर्ने भन्ने अझ नै क्लियर छैन, त्यो चाहिँ खुसबुले एकछिन क्लियर गरिदिनु।
त्यही त म त मेरो अब आवाजबाटै तपाईँहरूले थाहा पाउनुहुन्छ, राति रातिसम्म पनि फोन आइरहेको छ, कुनै पनि फोन मैले इग्नोर गरेको छुइनँ। कल गर्नुहोस्, 9841893726 चाहिँ मेरो नम्बर हो होइन। अनि कल गर्नु, सबै सिचुएसन्सहरू पनि म तपाईँहरूलाई बुझाइदिन्छु। अब सहयोग गर्नको लागि संस्था हिजो भर्खर दर्ता गर्न गएको छ, अकाउन्ट नम्बर आउने बित्तिकै म तपाईँहरूलाई यही मिडियाहरूबाट नै भन्छु, मेरो फेसबुकमा पनि अकाउन्ट नम्बर राखिदिन्छु। अनि अहिलेको लागि त फोन गरेर तपाईँहरूले अब विश्वास गर्नुहुन्छ भने पर्सनल रूपमा अब ह्यान्डओभर गरिदिनु होला। हामीले सबै क्लियर गरिरहेको छौँ। उहाँहरूलाई पनि हिजो भर्खरै डायरी एउटा ल्याएर को को आयो को को आएन, किनभने मलाई चाहिँ यस्तो लाग्छ यो मान्छेहरूले छ नि शङ्का गर्नुमा पनि रिजन छ, किनभने मान्छेहरूले नै गर्दा अब झुट बोलेर अब चन्दा उठाऊ, चन्दा भनेको त अब कतिले उठाइरहेको हुन्छ, अनि यो नर्मल भइसक्यो कि त्यस्तो कारणले गर्दा पनि गर्ने मान्छेलाई एउटा विश्वासै नभएको जस्तो लाग्छ। तर हेर्नुहोस्, विश्वास गर्नुहोस् होइन। अब म चाहिँ त्यति नै भन्न चाहन्छु, मैले त आफ्नै आँखाले देखेर पनि आएको हो, तपाईँहरूले सहयोग गर्नुभयो भने अझ मलाई म त गर्छु है भन्ने एउटा आउँछ कि, त्यो के भन्छ मोटिभेसन आउँछ कि।
अर्को एउटा कुरा उठाउन चाहेको जुन मैले तपाईँकै फेसबुकबाट हेरेको, तपाईँले हेल्प गरी आइसकेपछि यहाँ काठमाडौँमा ल्याइसकेपछि 2 दिनपछि यति धेरै संस्थाहरूले चाहिँ हुन्छ नि लाइक थोरै हेल्प गरेको बापत क्रेडिट लिन खोजेको पनि कुरा तपाईँले उठाउनु भएको थियो होइन। के कस्तो भएको थियो त्यो बेला, कस्तो खाले मान्छेहरूसँग तपाईँले फेस गर्नु पर्यो?
ए अबै त्यो मेरो एक्सपिरियन्स त कस्तो के अब के भन्ने, म एउटा त केटी मान्छे होइन, अनि केटी मान्छे अनि त्यहाँ हस्पिटलमा पनि म अनि बसन्तपुरको दुईजना बहिनीहरू होइन, अनि thank God मेरो टिममा चाहिँ एलेक्सिस लामा एउटा केटा मान्छे भएर कस्तो त्यो हेर्ने दृष्टिकोण नै फरक के, अब के भन्ने, एउटा प्रेसर आउने, अनि मान्छेहरूले पनि सहयोग चाहिँ गर्ने होइन। अब I just share you this experience कि जस्तो के भन्दा अब सहयोग गर्ने होइन, अनि यति सानो सहयोग गरेर यो सबै मैले गरे हो, बुझ्नुभयो, त्यस्तो त्यस्तो भनेर अनि सबैलाई सुनाएर कि त नामको खोजीमा कि त पैसाको खोजीमा त्यस्तो त्यस्तो यस्तो केसमा त नगर्नु न भन्छु कि मलाई त आँसु नै आउँछ भने कसरी गर्न सकेको हो कि होइन भन्नु त दाइ। अब मान्छे यहाँ मर्ने अवस्थामा भएको मान्छेको नाममा यदि कसैले त्यस्तो गर्नुहुन्छ भने त अब म त I'm just shocked and I'm very surprise. र यस्तै कुराले गर्दा पनि यो अर्गनाइजेसन्सहरूमा पनि विश्वास नगरेको हो कि।
हेल्प मात्र गरेर हुने होइन नि त, बरु स्टप गर्नुपर्ने हो नि त। त्यसमा चाहिँ हाम्रो कस्तो ऊ हुनुपर्छ?
अब हामीले चाहिँ संस्था खोल्दैछौँ, त्यो संस्थाको मेन उद्देश्य भनेको त्यो डोनेसन लिएर खालि गर्ने मात्रै होइन। मलाई यो संस्थाबाट के गर्नु मन छ भने अहिले हामी मन्त्रालय जाँदैछौँ, पहिलो त उहाँहरूको नामबाट मैले भनिसकेँ 4 नम्बर प्रदेश नम्बर 4 होइन, त्यहाँ गएर हामीले पहिला रिपोर्ट दिँदैछौँ होइन। अनि रिपोर्ट दिइसकेपछि अब त्यहाँ हामीले सबैजना बटुलेर गाउँलेहरूलाई पनि आउनु पऱ्यो नि, सबैजना आएर उहाँलाई भयो भन्दैमा ए भयो मात्र भन्ने होइन नि, सबैजना आफैलाई परे जस्तो गरेर आएर आवाज उठाउनु पऱ्यो। जेलमा हुनुहुन्छ, अब मैले सुनेको अनुसार कस्तो हुन्छ भन्दा एउटा एसिड अट्याक भएको चाहिँ।
तपाईँको अङ्गभङ्ग भएको एउटा मुद्दा पर्छ, अर्को चाहिँ यो खुकुरी हानेको भएर ज्यान माराको मुद्दा पर्छ होइन। तर ज्यान माराको चाहिँ तपाईँको अहिले कति 10 वर्ष जति छ, हिजो भर्खर मात्र कुरा भएको हो होइन। अब 10 वर्ष, 10 वर्ष त्यो पनि दिन र रात गऱ्यो भने 5 वर्ष। अब भन्नुहोस् त दाइ, तपाईँको श्रीमतीलाई एसिड हानेको मान्छे 5 वर्षपछि तपाईँले फेरि बाहिर देख्यो भने तपाईँ के गर्नुहुन्छ भन्नु त?
म त सिधै मार्छु, मेरो त त्यही हो अब होइन। अब तपाईँले पनि तपाईँको साथ भयो तपाईँले पनि त्यस्तै गर्नुहुन्छ। अरू अरूको परेन होइन, अरू दाजुभाइ दिदीबहिनी पऱ्यो उसले पनि त्यस्तै सोचमा आउँछ। मेरो पनि सोच, मेरो टार्गेटै त्यही हो, उसलाई बाहिर निस्क्यौँ भने मैले उसलाई नछोड्ने टार्गेट त्यही छ।
तपाईँलाई अन्याय भएको छ, तपाईँको परिवारलाई अन्याय भएको छ, तपाईँले सरकारबाट कस्तो सजाय दियो भने चाहिँ तपाईँको न्याय होला जस्तो तपाईँलाई लागिरहेको छ? किनभने हाम्रो कानुनमा त छैन होइन, ज्यानमारालाई फाँसी दिने कानुन त छैन।
सरकारले हेर्न पऱ्यो,
तपाईँलाई यतिसम्म यस्तो सजाय दियो भने मलाई न्याय भएको जस्तो मलाई महसुस हुन्छ भन्ने कस्तो भएको छ?
सरकारले त्यही हो। अब बिच बाटोमा त्यसलाई ल्याएर एसिडको बदला एसिड हान्ने, छुरीको बदला छुरी हानेपछि सरकारले होइन अरू पछिको पिँढीहरू पनि होइन चेतना आउँछ जस्तो लाग्छ मलाई, त्यही हो। अब
र हामीले चाहिँ आजको इन्टरभ्यूबाट हाम्रो मेन उद्देश्य भनेकै बसन्तीजीलाई जति परिवारलाई उहाँलाई जति पनि सहयोग चाहिन्छ त्यो सहयोग पुरोस् भन्ने नै हो। र अघि खुसबुले पनि भनिसक्नुभयो, हामी त्यसलाई डिटेलली पछि हामी तपाईँलाई डिस्क्रिप्सनमा पनि दिन्छौँ।
अलिअलि त्यो आएको सहयोगहरू चाहिँ भन्छु, सबै फेसबुकबाटै भएको होइन। हस्पिटलले चाहिँ हाम्रो बेड फ्री गरिदिनु भएको छ टिचिङ हस्पिटलले। अनि बिबिएस नेपाल भन्ने हाम्रो संस्था हुनुहुन्छ, उहाँहरू पनि फेसबुकबाट नै कन्ट्याक्ट भएको हो। अनि बिबिएस नेपालकोबाट चाहिँ तपाईँको यो औषधिहरू अनि बिरामीलाई खानाहरू सबै अब प्रोभाइड गरिदिनु भएको छ। अहिले अर्जेन्टली त्यस्तो अब पैसा खर्च भएको भनेको त अब सबै फ्रीमा भएकोले भएको छैन होइन। तर मलाई चाहिँ अब उहाँहरूलाई कोठा मिलाइदिनु मन छ कि अब यहाँ भुइँमा यत्तिकै अब कसो यो त 1 महिना 2 महिना होइन, अब उहाँहरूलाई आज एकजना फेसबुकबाट कोठा मिलाउनको लागि पनि आउँदै हुनुहुन्छ होइन। अब मेन भनेको चाहिँ तपाईँको यो अहिलेको मात्रै होइन कि पछिसम्मको सोचेर चाहिँ पछिसम्मको लागि चाहिँ तपाईँहरूले सपोर्ट गर्नु पर्यो कि।
अहिले रिसेन्टली अनि जुन हेली चार्टर गर्नुपर्ने त्यसको लागि पनि त
अब हेलिकप्टरको चाहिँ 1,20,000 हो। अनि 1,20,000मा त्यस्तै मैले फेसबुकमा राखेको छु को कोले पैसा पठाउनु भएको छ भनेर, 30,000 जति चाहिँ कलेक्ट भइसक्यो होइन। मङ्गलबारसम्ममा तिर्न आउनु भन्नुभएको छ यो फिस्टेल हेलिकप्टरबाट होइन। अनि अर्को चाहिँ अलिकति फ्लाइटहरू उहाँहरूलाई मिलाइदिएको त मैले गरेँ, त्यो मलाई अब त्यो हुन्छ नि अब त्यो फरक पर्दैन। तर हामीलाई अब सपोर्ट भनेको चाहिँ कस्तो भन्दा सपोर्ट यस्तो वेमा आउनु पर्यो कि बसन्तीजीलाई मात्र नभएर बसन्तपुरको बहिनीहरूले आफै ट्रिटमेन्ट गरिरहेछ होइन। बसन्तीजीको बच्चालाई पनि के गरिदिनु मन छ कि, बुझ्नु भएन। अब हिजो छोरीलाई सम्झेर यति रुनुभयो, छोरी भर्खर 6 वर्षको रहेछ है, 6-7 वर्षको रहेछ, अनि सानो रहेछ।
7 वर्ष।
अब सबै आमाले हेरेर आएको, अब छोरीलाई पनि यहीँ केही गर्ने कि मलाई चाहिँ यहीँ अलि स्कुलमा अब राखिदिने हुन्छ नि, अब उहाँहरूलाई पनि यतैतिर केही गरिदिनु मन छ। प्लस सम्झना जो बित्नुभयो, सम्झनाको आमालाई पनि मैले यहाँ एउटा मेरै फेसबुककै थ्रुबाट जुजु काजी महर्जनजीले एउटा ठाउँ दिनुभएको छ बस्नलाई। सम्झनाको आमा चाहिँ मलेसियामा काम गर्नुहुन्छ अनि मैले कति कमाउनुहुन्छ भन्दा बच्ने भनेको 20,000 भन्नुभयो। अनि मलाई चाहिँ बरु त्यो त काठमाडौँमै हुन्छ कि, अनि मलाई चाहिँ एउटा खोलिदिनु मन छ कि, अनि त्यो जेसुकै भए पनि काम गर्ने एउटा मलाई एउटा रेस्टुरेन्ट, त्यो मेरो ड्रिम छ। म त्यो प्रोजेक्ट पनि बनाइरहेको छु हाम्रो टिममेटहरूसँग। तर तपाईँहरूले चाहिँ त्यो फ्युचर प्रोजेक्ट, मेरो जुन ड्रिम प्रोजेक्ट छ, म त्यो गरेर मात्रै मर्छु, त्यो चाहिँ मलाई थाहा छ। When I die I'm gonna fulfill my dream of all the acid survivor, सबै एसिड सर्भाइभर्सहरू एउटै ठाउँमा खुसी भएर काम गरेको अनि आफ्नै खुट्टामा उभिएको अनि परिवारलाई पालेको, त्यति चाहिँ मलाई इच्छा छ। सहयोग गर्नुहोस्, फोन गर्नुहोस् मलाई, खुश्वु प्रधान, 9841893726।
गड ब्लेस you खुसबु होइन, for doing such a wonderful job। तपाईँ यति राम्रो अभियानमा जुट्दै हुनुहुन्छ, तपाईँलाई हेल्प गर्न सबैले होइन, तपाईँ हामी सबैले नै हात अगाडि फैलाउनै पर्छ। र thank you so much Khushbu होइन। पक्कै पनि हामीले त तपाईँ हामीले होइन अब उहाँलाई thank you भन्नै पर्छ र हामी पनि जो हेरिरहेका छौँ देखिरहेका छौँ उहाँले सहयोग गर्नु नै पर्छ र हाम्रो आजको मेन उद्देश्य पनि यही नै रहेको थियो। Thank you so much Khushbu.
धन्यवाद, thank you, thank you so much.
तपाईँलाई पनि भगवान्ले अझ हजुर यमीजीलाई पनि एकदमै अझ स्ट्रङ बनाओस्, तपाईँलाई अझ स्ट्रङ बनाओस् र नेगेटिभ थट्सहरू नराख्नुहोस्, राम्रै हुन्छ। भगवान् सबै राम्रो हेर्नुहुन्छ।
उहाँ त मैले एकदमै रेस्पेक्ट गरेको हस्बेन्ड, एज अ हस्बेन्ड नि एउटा भन्छु, देखेको नि त यो मैले मात्रै देखिरहेको छु कि अब अरूहरूले देख्नै पाएको छैन।
नमस्ते, हस्, धन्यवाद।
कस्तो हुन्छ भन्दा अब उहाँको त एसिड लागेको छ, मुखै कस्तो भइसकेको छ। केटा मान्छेहरूमा एउटा सेल्फिसनेस पनि त हुन्छ नि होइन। अब ल मेरो बुढी यस्तो भयो भने ट्याटु देखाइदिनु त, बसन्तीजीको नाममा ट्याटु बनाउनु भएको छ उहाँले। कति माया गर्नुहुन्छ थाहा छ, एकचोटि कुट्नु भएको छैन। बसन्तीजीले भन्नुभएको मेरो बुढाले मलाई यति माया गर्छ, एकचोटि कुटेको छैन, त्यसरी राखेको मलाई भनेर भन्नुहुन्छ होइन। अनि उहाँले चाहिँ तपाईँलाई चाहिँ एउटा रिक्वेस्ट, साथ दिनुहोस् कि जहिलेसम्म पनि साथ दिनुहोस्। त्यो रूप भनेको केही होइन, मन हेरेर होइन, त्यही त मनले एक्ज्याक्टली त्यही हो।
रूपले माया होइन, मनले भित्रै माया गर्ने।